नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा एमाले जनजीविकाका सवाल बिर्सिएको आक्षेप यो बेला सुरु भएको छ, किनकि यो नयाँ सरकार बनिसके पछाडि मात्रै पेट्रोलियम पदार्थको मूल्य अचाक्ली बढेको छ र त्यसको साइकल इफेक्ट जनमानसमा व्याप्त देखिएको छ। मूल्य वृद्धि अचाक्ली भएको छ। हुँदाहुँदा नेपाल आयल निगमलाई सरकारले भन्सार शुल्कमा 50% र विकास पूर्वाधार कर बापतको जो बुढी गण्डकी जलविद्युत आयोजना बनाउने भनिएको थियो, कहिले नबनेको त्यसका लागि प्रति लिटर 10 रुपियाँका दरले कर लिँदै थियो, त्यो पनि घटाएर कुल मिलाएर 23.5 रुपैयाँ सहुलियत दिएको छ। तर बदलामा नेपाल आयल निगम जनतालाई राहत होइन, झन् धेरै मूल्य वृद्धि थप्दै गएको छ। हुँदाहुँदा खाना पकाउने एलपी ग्यासको मूल्य समेत 100 रुपैयाँ बढाइएको छ र पेट्रोलियम पदार्थको मूल्य, खास गरी पेट्रोलको दाम मात्रै नयाँ सरकार बनिकन मात्रै 62 रुपैयाँले बढेको छ र यो 119 रुपैयाँमा पुगेको छ। यी सवालमा जनता महँगीले सेकिरहँदा एमाले कहाँ छ? सोझो जवाफ छ, एमाले यदुवंशी जस्तो भइरहेको छ भन्ने पनि। आफै आफै लडाइँ गरेर अब सिद्धिने बाटोतिर एमाले गयो भनिँदैछ। अध्यक्ष नै कस्टडीमा रहिरहँदा, त्यहाँबाट निस्किरहँदा सरकारको प्रतिशोध नाङ्गियो भनेर एमाले भन्दै गर्दा एमाले आफै त्यो बेला जसरी धाक दिइराखेको थियो, हाम्रो अध्यक्षलाई छोडेर देखाउ त, तर सरकारले 13 दिन थुनेर देखाइदियो। एमाले कहाँ छ? यो सवालमा पनि प्रश्नहरू उठिरहेको छ। अर्कोतर्फ दार्चुला पुगेर सुनसरीको एउटा सांसद जो धरानको मेयर समेत थिए, उनी पुल बनाइरहेका छन्। एमाले झन् निरन्तर रूपमा आफ्नो सत्ता चलाइरहेको र खास गरी दार्चुलाबाट पटक पटक 3 पटक 5 पटक उठेर 3 पटक जित्नुभएका गणेशसिंह ठगुन्ना, जो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री समेत बन्नुभयो, त्यो जिल्ला आज अर्को कोही पात्र गएर पुल बनाइदिने अवस्थामा छ र उसले त प्रयत्न महाकालीको तुइन नै विस्थापित गर्ने सम्मको गरेको देखिन्छ। तर उहाँहरू कहाँ हुनुहुन्छ? यी समेत सवाल जवाफ आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग दार्चुलाबाट प्रतिनिधि सभाका लागि निर्वाचित तेस्रो पटक गणेशसिंह ठगुन्ना, जो एमालेको नेता पनि हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, यो हुलमुलमा यसपटक एउटा बिउ जोगाएको पनि भनिन्छ एमालेको, त्यस्तो मध्येको एकजना पात्र 9 जनाभित्र परेको प्रत्यक्ष चुनाव जित्दै गर्दा गणेशसिंह ठगुन्ना हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आराम हुन्छ?
हस्, ठिक छ।
अब यो बेला आक्षेप र एमाले हरायो भन्ने प्रश्नहरू छ जनजीविकाका सवालमा।
हजुर,
जनजीविका त एमाले बिर्सिदियो भन्ने आक्षेप छ, के छ तपाईँको प्रत्युत्तर?
अब खास गरेर अब राष्ट्रियताको सवाल र जनजीविकाको सवाल नेकपा एमालेका आधारभूत मान्यताहरू हुन्। हाम्रो पार्टी यिनै मान्यतामा जन्म भएको र यसलाई नै निरन्तर बोकिरहेको पार्टी हो। अब अहिले भर्खरै एउटा फागुन 21 गते नयाँ जनादेश आएको छ र नयाँ सरकार गठन भएको छ। यस बीचमा तपाईँले भने जस्तै महँगी लगायतका थुप्रै एउटा समस्याहरू अनपेक्षित रूपमा चाहिँ उजागर भइरहेका छन्, देखिरहेका छन्। शान्ति सुरक्षाको स्थिति अझ तपाईँले भन्न छुटाउनु भयो। शान्ति सुरक्षाको स्थिति त अब के भएको छ भने दिन दहाडे सहरमा पनि हिँड्न सकिने स्थिति छैन।
पर्यटकीय क्षेत्रमै दुई दाजुभाइको हत्या भएको छ।
अब तपाईँको काठमाडौँ भ्यालीभित्रका सहरहरूमा बीच मान्छेको बीचमा मान्छेहरू मारिरहेका छन्। यस्तो किसिमको एकदम विकराल अवस्था सिर्जना भएको छ। यसमा हाम्रो पार्टी आफ्ना गतिविधिहरूलाई बिस्तारै अगाडि बढाउँदै जानेछ। अब हाम्रो देश अहिले एउटा किसिमको नयाँ जनादेशमा आएपछि कतिपय मान्छेहरू एउटा पपुलिजमको पर्दामा पनि छन्। हामीले सही कुरा उठाउँदा पनि यो विरोधको लागि विरोध गर्यो भन्ने पनि अवस्था छ। त्यसलाई पनि हामीले बिस्तारै बिस्तारै जनताको एउटा त्यो चेतनालाई पनि हामीले सुधार गर्दै यी कुराहरू उठाउनेछौँ। अब भर्खरै सदन पनि सुरुवात नै भएको छ, प्रक्रियामै छ। हामी संसदबाट पनि जनजीविकाका सवालहरू यो मुद्दालाई व्यापक रूपमा उठाउनेछौँ र पार्टीले पनि अब आफ्ना कार्यक्रमहरू घोषणा गरेका छन्। पालिका, वडादेखि जिल्ला, प्रदेश, केन्द्र तहका यी कार्यक्रमहरू मार्फत पनि यो मुद्दालाई हामी सशक्त ढङ्गले उठाउँदैछौँ।
तर हेर्नुहोस्, यो नयाँ सरकारले त मूल्य वृद्धि नियन्त्रणमा यति असफलता हासिल गरिसक्यो, यो आन्तरिक कारण मात्र छैन, बाह्य त होला, तर उसले आयल निगमलाई सहुलियत दिन्छ 23.5 रुपियाँ, बदलामा आयल निगम जनतामाथि थप धेरै मूल्य थोपर्न थालिरहेछ। यो बाटो सुल्टो छ।
यो एकदम गलत कुरा भएको छ। यस्तो कुराको हामीले एकदम घोर विरोध गर्नुपर्छ। जनताको लागि राहत दिनु सट्टा तत्काल यत्रो जनादेश प्राप्त सरकारले जनताले यत्रो जनादेश त राहतको लागि दिएका हुन्, आहत हुनुको लागि दिएका होइनन्। यो त नेपाली जनता हो। यसले आफ्नो जनमतबाट जुन निर्माण गरेको सरकारले थोरै भए पनि जनतालाई सकारात्मक ढङ्गको चाहिँ एउटा रिजल्ट दियोस् भन्ने चाहन्छ। अब आज एकदम गरिब जनताको ढाड सेकिएको छ। अब दार्चुलाबाट काठमाडौँ आउँदाखेरि बस भाडा मैले हिजो देखाएको थिएँ 5,500। एउटा गरिब जनता सामान्य काठमाडौँ 5,500 आउन, 5,500 जान 11,000, 10-12 हजार काठमाडौँमा खर्च हुन्छ, 20-25 हजार खर्च गरेर काठमाडौँ आउनुपर्ने स्थिति भयो।
हजुर।
प्लेनको भाडा धनगढीको 11,000 भयो कि 12,000 पुगेको छ न्यूनतम भाडा। अब यो किसिमको महँगाइमा मान्छेहरूले यातायात आवागमनदेखि लिएर थुप्रै उनका समस्याहरूको एउटा मारमा पर्नुपर्ने अवस्था छ। सरकारले यस्ता कुराहरूलाई तत्काल नियन्त्रण गरोस्। नेकपा एमाले त यी मुद्दाहरूलाई आफ्नो विभिन्न च्यानल मार्फत संसदमा, सडकमा सशक्त ढङ्गले उठाउने नै छ।
थाहै नपाएको पार्टी शोकमा भएर हो कि तपाईँहरू?
होइन, थाहा पाइएको छ त, कुरा हामीले उठाएका पनि छौँ, तर अब त्यसको मात्रात्मक रूपमा कुन ढङ्गले प्रभावकारिता हुन्छ, बिस्तारै हुन्छ,
प्रभावकारिता कहाँ छ भन्ने कुरा, किनकि एउटा विषय के देखिन्छ भन्दाखेरि पार्टी त एक हिसाबले तपाईँहरू शोकमै हुनुहुन्छ। हेर्नुहोस्, यो हुलमुलमा बिउ जोगाएर तपाईँ आउनु भएको छ, फरक कुरा भयो। तर जसरी पार्टी जो लज्जाजनक हारको अवस्थामा पुग्यो र त्योबाट उठ्न पाउँदा नपाउँदै तपाईँको पार्टी अध्यक्ष नै र धेरै मान्छेले त पार्टी अध्यक्ष मात्रै नै एमाले नै कस्टडीमा रहेसम्म भनेका छन्, त्यसकारण पनि यो समस्या परे हो कि?
त्यसो होइन। हामी आफ्नो पार्टीको एउटा चाहिँ मान्यता अनुसार एउटा रचनात्मक प्रतिपक्षीको भूमिका गर्दैछौँ। हामी त्यति धेरै आवेशमा आएर आक्रोशित भएर छिटै जनताको तहमा देखिने गरेर पनि जाँदैनौँ र मुद्दा बिर्सने कुरा पनि हुँदैन। हामी बिस्तारै यी मुद्दाहरूलाई जनताकै साथ सहयोगबाट अगाडि उठाउँदैछौँ। एउटा प्रक्रिया अनुसार यी कुराहरू अगाडि नै बढ्छन्। अब पार्टीका अध्यक्षमाथि मुद्दा चलाइयो। अब राज्य कतिपय बेला के हुन्छ भने शक्तिलाई दुरुपयोग गर्ने अवस्थामा पनि पुग्छ। त्यो बेला हामीले जनताका बीचमा आफ्ना मुद्दा लग्नु बाहेक अरू विकल्प हुँदैनन्। किन भन्दाखेरि राज्य नै निरङ्कुश भयो भने त्यस्ता घटना त घटिरहन्छन्। यो हाम्रो एमालेको लागि नयाँ घटना होइन।
हजुर।
निरङ्कुश पञ्चायतका विरुद्धमा हजारौँ मान्छेहरूले शहादत गरेको पार्टी हो। थुप्रै मान्छेहरू हाम्रै अहिलेका श्रद्धेय अध्यक्ष 15 वर्षभन्दा बढी जेल परेर आएका एउटा नेतृत्व हुनुहुन्छ। भनेपछि राज्यले अब एउटा पूर्वाग्रहपूर्ण ढङ्गले मुद्दा दायर गरेर हिरासतमा राखेको कुरालाई हामीले जनताको बिचमा एक्सपोज गरेका छौँ। अब यसका अरू थप कुराहरू पनि हामी सम्बन्धित निकायमा, सदनमा पनि यो कुरामा मैले पनि अस्ति उठाएको छु, सबै साथीहरूले यो कुरा उठाइरहनु भएको छ। एउटा आन्दोलनमा त्यो पनि कुनै पनि किसिमको निकायबाट पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्रीले आदेश दिएको अथवा उनले भनेको दबाव गरेको कुरा नआउँदै एउटा सुरक्षाको हिसाबको सुरक्षाको निकायको जिम्मेवारमा बसेका अथवा कानुनले नियमले जसलाई चाहिँ त्यो अधिकार प्रत्यायन ती अधिकारीहरूले गरेको कामको दोष तिनलाई चाहिँ उन्मुक्ति दिने, तिनको दोष चाहिँ राजनीतिक नेतृत्वलाई दिने कुरा शुद्ध रूपमा पूर्वाग्रहपूर्ण थियो। किन भन्दाखेरि विश्वको कहीँ पनि देशमा यस्तो हुँदैन। भारतमा पनि किसानहरूको ठुलो आन्दोलन भयो 2-3 वर्ष 2 वर्ष अगाडि दिल्ली घेराउ गर्न गए, 50 मान्छे मारिए। खै त त्यहाँको गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई मुद्दा लागेको, अहिले पनि मरिरहेछन्। भर्खर अस्ति नै मधेसमा एकजना पुलिसको गोलीबाट मृत्यु भयो।
हजुर।
कि अब अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीलाई मुद्दा लाग्छ त? भनेपछि यो शुद्ध रूपमा पूर्वाग्रहपूर्ण काम थियो। त्यसमा हामी शोकमा भन्दा पनि नेकपा एमाले यस किसिमका प्रतिशोधपूर्ण कारवाहीका विरुद्धमा अब जनताको बलमै बढ्नुपर्छ हामीले, किनभने हामी त अहिले जनताले प्रतिपक्षी भूमिकामा त्यो पनि तेस्रो प्रतिपक्षमा पुर्याएको छ, त्यो अवस्था हामीले बुझेका छौँ। र अहिले हामीले जनताकै जनादेश, जनताको जनमतलाई नै बढाएर तिनकै माध्यमबाट चाहिँ यही कुराहरूको विरोध गर्ने चरणमा छौँ। यसकारण हामी बिस्तारै बिस्तारै अगाडि।
तर तपाईँहरूलाई पत्याएर जनता सडकमा पनि आइदिएनन्, कार्यकर्तै आइदिएनन्, जनताको कुरै छाड्नुहोस्।
अब तपाईँ आफै भन्दै हुनुहुन्छ किन गर्नु भएन भनेर। हामीले कुनै पनि मुद्दालाई जनताको बिचमा जबसम्म चाहिँ पूर्ण रूपमा उनीहरूलाई जागरुक गर्न सक्दैनौँ तबसम्म हामीले ती कामहरू बिस्तारै गरिरहेको हुन्छौँ, त्यसमा हामीले भुलेका हुँदैनौँ कि अहिले हामीले आम जनतालाई चाहिँ यी सरकारका गलत काम कार्यहरूको बारेमा जागरुक गराउने काम गरेका छौँ। हाम्रा वडागत रूपमा कार्यक्रम भइरहेका छन्, पालिकागत रूपमा भइरहेका छन्। बिस्तारै जनमत निर्माण भएपछि देखिने किसिमले अगाडि बढ्छ।
तर तपाईँहरू त कस्तो तितर बितर भइदिनु भयो भने यो गरिबलाई हेरेको दृष्टिकोणले हेरेको होइन, बढी भाँडा बच्छ भन्छ नि गरिबकोमा, त्यस्तै एमाले यो कमजोर भएको बेला यति तितर बितर र यतितिर फर्केको त रावणको 10 टाउका जस्तो 10तिर तितर बितर छ र कता कता यो त यदुवंशी हुन्छन् भन्ने खतरातिर बढ्यो भन्ने टिप्पणीहरू सुरु भएको छन्, मान्नुहुन्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। पार्टीहरूभित्र स्वाभाविक रूपमा केही अन्तर्विरोध हुन्छ, केही मनमुटाव पनि हुन्छ, कतिपय स्वस्थ प्रतिस्पर्धा हुन्छ, कतिपय अस्वस्थ पनि हुन्छ। यो हाम्रो मात्रै होइन, सबै पार्टीभित्र छ। तर सिङ्गो रूपमा नेकपा एमालेको केन्द्रीय कमिटी बसेर एउटा निष्कर्ष हुन्छ, निर्णय हुन्छ र त्यो सर्वसम्मत ढङ्गले अगाडि बढ्छ भन्ने म विश्वास राख्दछु। त्यस कारणले जुन किसिमको पार्टी नै त्यो किसिमको भयो, छरपष्ट भयो भन्ने कुरा, छिटपुट केही कुराहरू छन्, ती कुराहरू अब यत्रो ठुलो पार्टीहरूमा, राजनीतिक दलहरूमा जतिसुकै हामीले इन्कार गरे पनि त्यो हुन्छन्, छ पनि, तर त्यो हाम्रो सीमाभन्दा बाहिर गएको छ र एमाले पार्टीले थेग्न सक्दैन भन्ने कुरामा म विश्वस्त छैन। हामी त्यसलाई चाहिँ एउटा उचित र तार्किक निष्कर्षमा पुर्याउँदै एकीकृत नेकपा एमालेलाई आगामी दिनका समस्याहरू र चुनौतीहरूलाई समाधान गर्ने किसिमले निकट भविष्यमै केन्द्रीय कमिटीको बैठक बसेर समाधान उन्मुख ढङ्गले अगाडि बढ्छौँ।
तपाईँ त्यो भन्नुहुन्छ, तर कार्यवाहक अध्यक्ष संसदीय दलको नेताले सदनमा दिएको अभिव्यक्ति सचिवालयले संशोधन गर्छ र माफी माग्छ। पार्टीको कार्यवाहक अध्यक्षको कता कता अभिव्यक्तिहरू सुन्नु भने मलाई लागेको त्यो माओवादी युद्धबाट बाहिर निस्किँदै गर्दा त्यो धङधङ्गीबाट निस्किँदाखेरिका अभिव्यक्तिहरू जस्ता सुनिन्थे त्यस्तै सुनिन्छ। पार्टीको उपमहासचिव कविता लेख्नुहुन्छ, भन्नुहुन्छ बादल मडारियो मुसलधारे वर्षा भयो, जब जनी त्रुक्क भिज्यो, मदन तीन छक्क पर्नुभयो, हामी हेरेको हेरे भयौँ, स्वाट्ट बिउजिएको त कोठामा घाम छिरिसकेको रहेछ। यस्ता कविता, यस्ता छेडखानी, यस्तो लाइनै के हो छुटिन सक्ने अवस्थामा एमाले रहेन।
होइन, पार्टीको लाइन छँदैछ। अब व्यक्ति विशेषका कुराहरू कतिपय ठाउँमा
पार्टीको लाइन ठिक थियो भने त कार्यवाहक अध्यक्षको सम्बोधन सदनको संशोधन किन हुनुभयो?
त्यहाँ संशोधन केही भएको छैन, माफी पनि कहीँ मागिएको छैन। यो मिडियाहरूले गरेका कुरा हो। त्यसमा अलिकति नेपाल कम्युनिस्ट पार्टी एमालेको राज्यका संरचनाहरू र नेपाली सेना लगायतको बारेमा धारणा प्रष्ट मात्रै भएको, पार्टीका उपाध्यक्ष, कार्यवाहक अध्यक्षले, संसदीय दलको नेताले गलत कुरा बोलेको छ, त्यसलाई हामीले संशोधन गरेका छौँ भनेर कहीँ उल्लेख भएको छैन। अब मान्छेहरूका भाषागत कुराहरू हुन्छन्। हामी कम्युनिस्ट स्कुलिङबाट आएका मान्छेहरूको शब्दावली एउटा हुन्छ, माओवादी स्कुलिङबाट आएका मान्छेहरूको शब्दावली एउटा हुन्छ, अनि हाम्रो डेमोक्रेटिक उसबाट स्कुलिङबाट आएकोहरू एउटा हुन्छ। कतिपय बेला केही शब्दावलीहरूमा तलमाथि पर्या हुन सक्छन्, तर चाहिँ समग्र रूपमा नेकपा एमालेको लाइन क्लियर छ। हाम्रो त्यस्तो विचारधारामा कुनै पनि समस्या छैन।
तर तपाईँलाई थाहा छ होला विशेष महाधिवेशन माग्दै हस्ताक्षर अभियान चलिसक्यो।
त्यो मलाई चाहिँ थाहा छैन।
कार्यवाहक अध्यक्षले निर्देशन दिनुभएको छ कि आत्मसमर्पण गर कि त
त्यसो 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 भने होला भन्ने कुरामा पनि मलाई विश्वास छैन।
कारवाही भोग्न तयार हौ।
अब हामीले बाहिर आएका कुराहरूलाई विश्वास मान्ने कुरा पनि छैन। अहिले ठुलो मात्रामा नेताहरू नै संलग्न भएर विशेष महाधिवेशनको हस्ताक्षर भएको अवस्था पनि छैन। केही अब छिटपुट कुरा होला नि त्यो।
चुनावी हार के कारण भयो भनेर समीक्षा गर्न नसक्ने, नाच्न नजान्ने आँगन टेढोको दोष लगाउने, जनतासँग भिजेको, जनतासँग रहिरहेको मान्छेले त चुनाव जित्दो रहेछ भन्ने उदाहरण तपाईँहरू नै हुनुहुन्छ। अनि त्यतातिर समीक्षा नगर्ने अनि एक र अर्कालाई दोष गर्ने, आफू आफू लडाइँ गरेर सिद्धिने बाटोतिर जाने, यो ठिक बाटो हो?
होइन, समीक्षा गर्ने भनेको छ, समीक्षा गर्ने भने सोझै माथिबाट नभएर हामीले तल्ला तहका वडा कमिटीहरूदेखि लिएर अनि जिल्ला पालिका कमिटी, जिल्ला कमिटीमा समीक्षा चलिरहेछ नि त।
हजुर।
लगभग लगभग अब यो स्थानीय कमिटीहरूले समीक्षा गरेर जिल्ला तहमा मेरै सुदूरपश्चिममा भन्ने हो भने 3-4वटा जिल्लामा समाप्त यो समीक्षा सकिएर अब अरू जिल्लाहरूको सक्यो भने हामी छिट्टै प्रदेशको मिटिङमा, प्रदेश संयोजक पनि हो सुदूरपश्चिमको पार्टीको, हामी निकट भविष्यमा प्रदेश स्तरीय समीक्षा गरेर सबै प्रदेशहरूमा यो प्रक्रिया सकिएपछि केन्द्रमा समीक्षा हुन्छ। हामी व्यवस्थित समीक्षा गरिरहेछौँ। यो हामीले सोझै काठमाडौँमा केन्द्रमा केही नेताहरू आएर समीक्षा गरेर समीक्षा हुने विषय होइन। यो ग्रासरुटमा भएका कार्यकर्ताहरूले तल्लो तहका कमिटीहरूले गरेको समीक्षालाई आधार मानेर निष्कर्षमा पुग्नुपर्ने ठाउँमा हामी छौँ। यस कारणले हामी तल्लो तहका समीक्षाहरू गर्दै गर्दै माथि आइरहेका छौँ। समीक्षा भइरहेको छैन, हामी सुतिरहेका छौँ भन्ने कुरा यो सही होइन।
त्यो कहिलेसम्म रिपोर्ट सार्वजनिक हुन्छ?
यो मलाई लाग्छ छिट्टै हुन्छ। अब यो हाम्रो स्थानीय कमिटीहरूको समीक्षा सकेर जिल्ला तहमा प्रवेश गरेका छौँ। अब केही दिनपछि हप्ता दिन जतिमा जिल्ला तहका समीक्षाहरू सकिएर हामी प्रदेश तहको समीक्षामा पुग्छौँ।
हजुर।
अनि प्रदेश तहका समीक्षा सिद्धिएपछि केन्द्रीय कमिटीमा हुन्छ समीक्षा र केन्द्रीय कमिटीमा भएको समीक्षा र निष्कर्ष हाम्रो सर्वसम्मत हुन्छ। अहिले जे जति किसिमका टिका टिप्पणी आए पनि यसमा कुनै पनि हामीले भ्रममा पर्नुपर्ने, आशंकित हुनुपर्ने कुरै छैन। यी सारा किसिमका विचारहरू, सारा किसिमका भावनाहरूमा व्यापक छलफल गरेर केन्द्रीय कमिटी एउटा सर्वसम्मत निर्णयको आधारमा नेकपा एमाले अगाडि बढ्छ।
तर इतिहासको जो एउटा अत्यन्तै कठिन मोडमा र एउटा सङ्गीन समस्यामा एमाले जसरी फसेको देखिन्छ, यसको डाटा हेऱ्यो भने विगतदेखि कुनै न कुनै रूपमा एउटा राष्ट्रिय शक्ति बनेको देखिन्थ्यो, कि त सत्तापक्षी कि त प्रमुख विपक्षी। तर आजको दिनमा त्यो पनि रहेन, सम्पूर्ण वामपन्थी जोड्दा पनि त्यो नहुने अवस्थामा देखिन्छ। अब 15 साल बिर्स्यौँ, 48को 69 सिट या अहिलेको 82को 25 सिट र सर्वनाक माओवादीको जगजगे आएको बेलाको 103 सिट प्रतिशतमा हेरियो भने त्यो 21 सिटको हाराहारी छ र त्यति बेला नैतिकता देखाएर तत्कालीन महासचिवले राजीनामै पनि दिनुभएको थियो। अहिले त जनमतको हिसाबले 14% वरिपरि पनि छैन प्रत्यक्षमा एमाले। यो कसको दोष हो, कसको जिम्मेवारी हो? यतिसम्मको निर्मम समीक्षामा एमाले पस्नु पर्दैन,
हामी समीक्षा गर्छौँ त, त्यसमा मैले अगाडि नै भने, अहिले नै हामीले समीक्षा यो एकदम ठुलो विषयवस्तु भएको छ, एकदम धेरै पाटाहरूमा समीक्षा गर्नुपर्नेछ।
यो ढिलो भएको होइन।
नेकपा एमाले जस्तो एउटा जनताको पक्षमा निरन्तर लडिरहेको पार्टी, राष्ट्रियताको पक्षमा निरन्तर लडिरहेको पार्टी, तपाईँले भन्नुभयो जनजीविकाका कुराहरू, जनजीविकाको सवालमा त यो पार्टीका विगतका इतिहास हेर्ने हो भने थुप्रै मान्छेहरूले ती मुद्दाहरूमा आफ्नो जीवन नै आहुति दिएका छ।
हजुर।
अनि यस्तो पार्टीको जनमतमा यो अवस्था आउने कुरा स्वाभाविक छैन, यो अस्वाभाविक छ। यसलाई हामीले गहनतम समीक्षा गर्नुपर्छ। यो कुनै आवेशमा आएर एकजना व्यक्तिको टाउकोमा हालेर एउटाले अर्कोलाई आरोपित भएर यो यसबाट हामी उम्कन सक्दैनौँ। सिङ्गो टिम, सम्पूर्ण कार्यकर्ताहरू, सम्पूर्ण कमिटीहरू, हामी सबैले सामूहिक रूपमा चाहिँ एउटा चाहिँ समीक्षा गर्नुपर्ने, आत्मालोचित हुनुपर्ने, के कारणले आज जनताले हामीलाई मतबाट चाहिँ यति पछाडि पार्यो भन्ने कुराको रियल समीक्षा हुनुपर्ने छ। यो कुनै किसिमको एकले अर्कालाई पछाडि पारेर अगाडि जानुपर्ने, पार्टीभित्रको अनावश्यक द्वन्द्वभन्दा पनि वास्तविक समीक्षा गर्नुपर्ने भएको हुनाले यसमा हरेक पार्टी सदस्यहरूलाई समेत समीक्षाको एउटा हामीले अङ्ग बनाउनुपर्छ। त्यसको लागि नेताहरूको समीक्षाले पुग्दैन भन्ने मान्यता हाम्रो हो। नेताहरूले मात्रै समीक्षा गरेर हामी समाधानमा पुग्दैनौँ। यसको लागि ग्रासरुटमा रहेका जनतादेखि लिएर कार्यकर्ताहरूसम्मको एउटा भावनालाई समीक्षाको आधारमा हामीले अङ्गीकार गरेर त्यसमा टेकेर केन्द्रीय कमिटीले एउटा निष्कर्ष दिनुपर्छ भन्ने हुनाले यसमा गहन रूपमा हामी आन्तरिक छलफल गरिरहेको
तर तपाईँहरू आन्तरिक छलफल र आन्तरिक समस्यामा रुबिरहँदा यो आक्षेप नै सही होला, जनजीविका बिर्सिनुभयो भन्ने तपाईँहरूमाथि कति ठुलो लान्छना सुरु भएको छ। हुँदा हुँदा तपाईँ एउटा देशभक्त नेतै हुनुहुन्छ, जीविका सभापति पनि दार्चुलामा भइसकेको, 3 पटक त सांसद हुनुभयो, मन्त्री पनि हुनुभयो 5-6 महिना।
छौँ। हजुर,
त्यो नेताको जिल्लामा आज जनतालाई सुविधा दिनका लागि हर्क साम्पाङहरू पुल हाल्न वा महाकालीको तुइन विस्थापन गर्ने प्रयत्नमा पुग्नुपर्ने अवस्था आइलाग्यो। तपाईँहरू कहाँ हुनुहुन्छ प्रश्न उठ्छ, स्वाभाविक प्रश्न उठ्छ नि यो त।
ठिक छ। अब म तपाईँलाई एउटा यही तपाईँको राष्ट्रिय यो टिभी च्यानलबाटै भन्न चाहन्छु, सबैले सुन्ने गरेर। झोलुङ्गे पुल निर्माण दार्चुला जिल्ला मलाई लाग्छ कुनै तपाईँले मिडियाले अथवा कुनै सर्वे टोली पठायो भने नेपालकै सबभन्दा बढी पुल निर्माण भएको जिल्ला दार्चुला।
दार्चुला
अनि 54देखि 59सम्म 5 वर्षमा मैले आफ्नै पहलमा हेल्भेटास भन्ने संस्थासँग कोअर्डिनेट गरेर सभापति हुँदाखेरि 72 पुल त मैले आफ्नो कार्यकालमा हालेँ, 72।
जिल्ला सभापति हुँदा 72वटा।
हजुर, मैले किताब बोकेको छु यस्तै किसिमको। म 78-79मा म सङ्घीय मामला मन्त्री हुँदाखेरि तपाईँको दार्चुला जिल्लामा मात्रै पुलको स्वीकृति क्यामेराले गर्छ गर्दैन, यहाँ चाहिँ हेर्नुहोस् यो कति छ, 38वटा पुलहरू दार्चुलाका पालिकामा मैले नै पठाएको छु, पालिकाहरू योजनामा हाल्नु कार्यान्वयन भएको छ।
हजुर हजुर, योजनामा हाल्नु भएको छ,
यसमा म्याक्सिमम् बनिसकेको छ, दुई चारवटा कोही टेक्निकली फल्ट भयो होला नि, कोही के भयो होला नि, सबै बनिसकेको छ।
बनि नै सक्यो कि योजना मात्रै हो यो?
38 यहाँ छ। अनि डोलीडार मार्फत तपाईँको यो हेर्नुहोस्, डोलीडार मार्फत 18वटा पुलहरू यो डोलीडार मार्फत, यो हाम्रो पूर्वाधार विकास मार्फत यो पुलहरू नै हो भने यो क्यामेराले गर्न सक्छ भने गर्दा हुन्छ।
हजुर हजुर
भनेपछि 38वटा 56वटा पुल त एउटै वर्ष आर्थिक वर्षमा पालिका स्थानीय तहहरूमा पनि पठाएको र केन्द्रबाट गरेको स्थिति। र अहिलेसम्म मलाई लाग्छ ब्यास त सबभन्दा कम खोला भएको हो, त्यहीँ पनि 22वटा पुलहरू बनिएका छन्।
हजुर,
अरू थुप्रै पालिकामा त 30देखि 40वटा पुल बनेका छन्। हामी 300 भन्दा बढी पुल झोलुङ्गे पुल दार्चुलामा निर्माण भएको छन्।
ठिक छ।
अब यहाँ सुन्नु,
तर यहाँ चर्चा अहिले जो दुम्लिङको छ नि ब्यास दुईको, जहाँ हर्क साम्पाङ पुगिदिनु पर्यो, तपाईँको त्यो योजनाले भ्याएन कि पुगेन कि हो यो?
अब मैले यसो छ, मैले के भन्नु छ, म हर्क साङपाङ मान्यजीप्रति एकदम सम्मान गर्छु। उहाँको श्रमप्रतिको आसक्ति, उहाँको सादगीपनको म प्रशंसक पनि हुँ। उहाँ एउटा यो देशको एउटा नेतृत्व हो, भोलिको दिनमा उहाँबाट देशले आशा पनि राखेका छन्। म उहाँको एकदम प्रशंसक हुँ, आलोचक होइन। मैले उहाँलाई नै कमजोर पार्दैछन् भन्ने म चुनाव जितेको लगत्तै मैले यहाँ सुने, त्यहाँ तुइन उन्मूलन गर्न हाम्रो मान्यजी आउने भन्ने कुरा सुनेपछि यो त अब उहाँहरूलाई कमजोर पार्छन्, किनभने तुइन उन्मूलन नेपाल भारतको सीमामा मात्रै छ, अरू ठाउँमा छैन।
हजुर
अहिले जसले जति भन्ने पनि झुटो कुरा हामीले गर्नु हुँदैन।
हजुर
अहिले निर्माण भइरहेको ठाउँमा तुइन छैन। यो एकदम 1 2 3, म त्यहाँको सांसद हो। अहिले जहाँ उहाँले बनाइरहनु भएको छ त्यहाँ तुइन छैन, त्यहाँ चाहिँ काठे पुल हो।
हजुर
त्यो काठे पुलको सट्टा उनले पुल बनाइरहेछन्। तर फेरि पनि त्यसको नजिकै तपाईँको दुमलिङमै पुल छ। यो तपाईँले यो आउँछ कि आउँदैन कहाँबाट हेर्नु, यो पुल
ए ओके
यो 100 मिटरको आसपासमा पुल छ, झोलुङ्गे पुल। यो त्यहाँ क्यामेराले देख्न मिल्छ कि देखिरहेको छ होइन?
हजुर देखिरहेछ हजुर
यो पुल दुनियाँले देखोस्।
हजुर। यो दुमलिङकै 100 मिटर आसपासमै?
यो पुलको त्यही आसपासमा उनले बनाइरहेको 100 मिटर आसपासमा त्यही खोलाको पुल हो यो।
ए 100 मिटरकै वरपर अहिले हर्क साम्पाङले पुल बनाइराख्नु भएको छ,
मैले त पुल छ, पुल बनाइराख्नु भएको छ। अब म के यो त्यहाँको प्रति झुटो बोल्छु यो के यो गलत हो?
त्यसमा त्यहाँ झोलुङ्गे पुल आवश्यकै थिएन।
आवश्यक छ। त्यहाँ पनि एउटा बस्ती छ नि त, त्यहाँको बस्तीवालाले 20 मिनट तल हिँड्नुपर्ने त रोकिएको छैन।
ओके हजुर
किन? म त त्यहाँको प्रतिनिधि भयो हुनाले मैले त घर घरमा पुल बनाइदिए पनि आवश्यक छैन किन भन्छु, एकदम आवश्यक छ। त्यहाँ पनि 2-3 वटा टोलहरू छन्, ती टोलका मान्छेहरूले तल झर्नुपर्ने थियो, हिँड्नुपर्ने थियो, 20 मिनट हिँड्नु टुट्या छ।
हजुर हजुर।
त्यहीँबाट आफ्नो घरको नजिक पुल बनाएका छन् भने त्यहाँ एकदम आवश्यक छ, त्यहाँको जनतालाई आवश्यक छैन भन्दिनँ।
तर मान्यज्यू तपाईँहरूलाई आवश्यक नदेखेको उहाँले कार्यान्वयन गर्नुभयो।
अब यहाँ सुन्नुहोस्, त्यहाँ आवश्यक छ, त्यसमा म पनि सहभागी हुन्छु। अब हामीले त्यसरी दार्चुला जिल्लाका खोलाहरूमा हामीले 100-100 मिटरमा पुल बनाउन सक्दैनौँ। यो हामीले जतिसुकै यसलाई भन्नुहोस्, हामीलाई 1000 पुल चाहिन्छन्।
हो यथार्थ छ यो।
त्यस्तो यति खोला छन् दार्चुलामा कि 100-100 मिटरमा झोलुङ्गे पुल बनाउने हो भने हामीले 1000वटा पुल बनाउनु पर्छ।
हजुर
त्यो सामर्थ्य हाम्रो छैन।
हजुर
अब यहाँ सुन्नु, र दोस्रो कुरा मैले के भनेको थिएँ भने तुइन उन्मूलन दुमलिङमा समस्या हो त्यहाँको जनताको, त्यहाँको जनताले माग गरेका थियो पटक
हजुर। तपाईँलाई म फेरि दोहोऱ्याएर यो अलिकति क्लियर पार्छु ल। यो जो घट्टे खोलामा उहाँहरूले पुल हालिराख्नु भएको छ अहिले खास गरी उहाँहरूले तुइन विस्थापित गर्न खोज्नुभयो, दुई देशको सहमति नभए पछाडि सकिएन।
भयो भएन
सम्भवतः तपाईँहरू बिच सहकार्य हुन पनि खोज्यो या तपाईँले त आह्वान गरेको हो क्या र?
होइन। अनि मैले त के भने नेपाल प्रेसमा मैले के भनेको थिएँ भने मान्यज्यूको कामप्रति मेरो सेल्युट छ, तर त्यो भारत नेपालमा पर्छ, एउटा पिलर त इन्डियामा पर्ने भयो त्यो तुइन हटाउनलाई भारत सरकारले त्यो पिलर त खन्न दिँदैन।
हो
सहमति दिए पनि भारत र नेपालको के एउटा सम्बन्ध, हामीले त 8-9 पुल त बनाएका छौँ त्यहाँ नजिकै तपाईँको दुमलिङ नजिक 1 घन्टा 1.5 घन्टाको दूरीमा मालमा त महाकाली नदीमा पुल छ।
हो हो
त्यसमा के छ भन्दाखेरि इन्डियाले सहमति दिए पनि नेपालको स्थानीय पूर्वाधार विभाग र भारतको PWD लोक निर्माण विभागका टेक्निसियनहरूले त्यहाँ साइड क्लियर गर्नुपर्छ कि त्यो हामीले भारतले सहमत दिए पनि कुनै व्यक्तिले श्रमदान गरेर कुनै संस्थालाई दिँदैन, त्यो दुई देशको चाहिँ एजेन्सीहरूले गर्ने कुरा हो।
हजुर हजुर
यस कारणले त्यहाँ पहिले सहमतितिर लागौँ, त्यतिर लाग्दाखेरि ठिक होला भन्ने कुरा गरेका थिए। त्यो जुन एउटा बच्चा त्यहाँ देखाएको छ त्यो पनि महाकाली नदीको हो, यो अहिले निर्माण भएको ठाउँमा होइन।
हजुर हजुर।
सारा नेपालीहरूले यो इस्युलाई किन ग्रहण गरेका हुन् भने त्यत्रो एउटा चाहिँ सीमामा मान्छे मरिरहेछन्, त्यो ठाउँमा पुल बन्ने भयो भनेर एकदम जनता यसमा त आकर्षित भयो
होइन, जयसिंह धामीहरूको मृत्युदेखि लिएर त्यो त तपाईँ 30जना, हजुर 23जनाको त 49 साल यता तुइन तर्ने क्रममै मृत्यु भएको छ।
त्यो भावना। अब त्यो भावनाले त्यहाँ हो, त्यो भावनाले मैले दुई तिनवटा किले म धेरै यसमा जान चाहन्न, मैले त्यसमा विरोध गर्न पनि आएन। मैले फर्स्टमै एक वर्डमा भने मैले मान्य हर्प साङपाङ राईजीको सम्प्रतिको आसक्तिप्रति म सम्मान गर्छु, म त्यसमा भाग पनि लिन चाहन्छु। उहाँले जहाँ बनाइरहनु भएको छ त्यसमा डाइरेक्ट इन्डाइरेक्ट के हो म पनि कन्ट्रिब्युट गर्छु।
हजुर
त्यहाँको जनतालाई, त्यहाँ माथिल्लो दुमलिङको जनता जो काठ दुमलिङ भन्छन् माथितिरको, त्यहाँका केही टोलहरूलाई त्यसले सुविधा नै दिएको छ, त्यसमा मेरो पनि सहभाग।
हजुर हजुर हो हो
तर मैले के भन्न खोजेँ भने तुइन उन्मूलन सम्भव भारतको कारण नभएको हो, नेपाल सरकारले पटक पटक प्रयास गरेको, टेन्डर पनि निकालेको, ठेक्का पनि निकालेको, तर भारतीय सहमति नहुँदाखेरि तुइन उन्मूलन भएको छैन।
हजुर
अझ पनि भारतीय सहमति नहुँदासम्म त्यो सम्भव छैन। यसकारण यसलाई पुल निर्माणको पाटोमा उहाँहरूप्रति सम्मान छ। त तुइन उन्मूलन भयो, महाकाली नदीमै हाल्यो, कतिपय मिडियाहरूले के लेखान् महाकाली नदीमै हो बनिराखेको, यस्तै झुटो देशलाई झुटो बोल्नु हुँदैन। हिजो हामी चाहिँ तपाईँको महाकाली नदी कुटी याङदीबाट लिपु खोला हो भनेर लिपु खोलामा महाकाली नदी भन्ने कुरा भयो, त्यसपछि चाहिँ कालापानीलाई भन्ने भयो, अहिले घट्टे खोलामा महाकाली नदीमा पुल हाल्दैछ भन्ने कुरा त गर्नु भएन नि त।
हजुर। तर तपाईँले भनेको त्यो घट्टे खोलाकै 100 मिटर ओतिर परतिर अर्को पुल छ, तपाईँले भन्नु त्यो देखाउनु नि भयो अघि।
पुल छ देखाएँ नि त मैले, झुटो किन देखाउँछु त मैले
भनेपछि घट्टे खोलाको 100 मिटरको वरिपरि नै अर्को पुल छ 100 मिटरकै दूरीमा।
यो पुल त हो त छ, 10-20 तलमाथि होला, अब मैले ठ्याक्कै नापेको छैन, 100 भने 120 होला या 90 होला, त्यति त छैन, त्यति त कहाँ हुन्छ, आधा किलोमिटर हुने त कुनै ठाउँै भएन।
ए अथवा 200 अथवा आधी किलोमिटर मानौँ।
त्यहाँ त नदीबाट डाँडाको दूरी त थोरै हो नि त त्यहाँ।
कहाँ आधा किलोमिटर हुन्छ, 100 मिटरमा 10-20 मिटर तलमाथि होला। त्यति
तपाईँसँग हर्क साम्पाङजीको संवाद चाहिँ भएको छैन त्यसो भए?
मेरो भएको छैन। मैले उहाँको सहयोगी मान्छेलाई पुगोस् भनेर चाहिँ मैले कुरा गरेका थिएँ। यो एकदम उहाँको राम्रो ऊ छ, पहल राम्रो हो, अब राष्ट्रिय इस्यु बनाइदिनु भयो पनि राम्रो छ। तर यसलाई हामी दुइटै म पनि लाग्छु, उहाँले सदनमा हामी यसमा चाहिँ उठाउँ।
तर एउटा विषय तपाईँले अलिकति क्लियर बनाइदिनुहोस्। अब तपाईँ त्यहाँको जनप्रतिनिधि, स्थानीय जीविका सभापति पनि भएको, जनताको रुटसुटमा तपाईँ जोडिएका कारण न चुनाव जितेर आउनुभयो यो अवस्थामा पनि, त्यसकारण तपाईँलाई जति थाहा त हामीलाई हुने कुरो छैन। भूगोलमा म एक त फेरि अत्यन्तै कमजोर पनि छु। जस्तो सुनिएको के हो भन्दाखेरि त्यो जो अहिले पुल घट्टे खोलामा हालिएको छ अथवा दुमलिङ भनौँ अथवा ब्यास दुईबाट सदरमुकाम खलङ्गा जानभन्दा बरु लिपुलेक नजिक, अनि भारतले रणनीतिक रूपमा जति माथितिर गयो, चाइना बोर्डरतिर गयो, त्यतातिर चाहिँ उसले पुल हाल्न दिँदैन, बरु तलतिर दिन सक्छ, यो चर्चा सुनिन्छ। यो के हो, यथार्थ के हो?
यथार्थै हो त्यो। किन भन्दाखेरि हामीले तल त बनाएको छौँ नि त। त्यहीँ तपाईँको दुमलिङको 1 घन्टा 1.5 घन्टा पैदल हिँड्दाखेरि मालमा जहाँ जयसिंह धामीको मृत्यु भएको थियो तुइनबाट, त्यहाँ त अहिले तपाईँको पुल बनिएको छ।
हो हजुर,
ब्यास गाउँपालिका वडा नम्बर 2 को माल र तपाईँको माथि राप्ला बस्तीका मान्छेहरू त त्यो अहिले मालको पुलबाट आवागमन गरिरहेछन्।
राप्ला, हजुर
दुमलिङका बासिन्दाहरूलाई 1-1.5 घन्टा जति हिँड्नुपर्ने भए हुनाले अब नजिक तुइनबाट जान सजिलो पर्ने हुनाले तुइन युज गरिरहेछन्।
हजुर
त्यो दुमलिङको तुइन उन्मूलन त हाम्रो पहिलो नम्बर प्रायोरिटीमा थियो।
हजुर
अब त्यो भारत सरकारले आफ्नो किसिमको किन भन्दाखेरि यो त अर्को देशले किन सहमति दिएन भन्ने कुराको त हामीले उत्तर दिन सक्दैनौँ, त्यो त भारतीय कुरा भयो।
हजुर हजुर
त्यो हुनाले भारतबाट सहमति उनीहरूले दिइरहेका छैनन्। अब हामीले अनौपचारिक बुझ्दाखेरि चाहिँ त्यहाँको बुझ्दाखेरि अब त्यो चाइना सीमा नजिक पर्ने एरिया भयो हुनाले माथिल्लो एरियामा चाहिँ पक्की पुलहरू बनाउन भारत सरकारले दिँदैन।
हजुर।
अब तपाईँको छाङ्गुरुमै सीता पुलमा काठे पुल छ, हामीले त्यसमा झोलुङ्गे पुल बनाउन माग गर्यो, त्यो दिएन, किनभने काठे पुल त्यो अस्थायी किसिमको हुने भयो। यस कारणले माथिल्लोपट्टि दुमलिङभन्दा माथि चाहिँ पर्मानेन्ट संरचनाहरू बनाउन भारतले दिँदैन। मलाई के लाग्छ भने यो चाइना भारतको त्यो माथिल्लो लिपुलेकमा त वार जोन हो त्यो हुनाले उनीहरूको सैनिक रणनीतिक महत्त्वको कारणले, सेक्युरिटीको कारणले उनीहरूले अनिच्छा प्रकट गरेको हुनसक्छ।
यसको डेगिलो समस्याको समाधान चाहिँ खास गरी हाम्रैतिरबाट गतिलो सडक भइदिने भने यो समस्या समाधान हुन्थ्यो।
अब पुग्छ। फेरि अर्को कुरा के हो भने अहिले दुमलिङबाट 1.5 घन्टा हिँड्दाखेरि गाडी पुग्छ र यसपालि भर्खरै अस्ति रकमान्तर बजेट भएको छ र नेपाली सेनाले के भनेको छ भने जेठभित्र दुमलिङमा हामी गाडी पुर्याउँछौँ भनेको छ।
हजुर।
काम सुरु हुँदैछ, गाडी पनि पुग्छ त्यहाँ यसै जेठमा।
ए यसै जेठबाट।
अहिले म यो चैतको आज 27 गते बोलिरहेको छु, यसै जेठमा दुमलिङमा गाडी पुग्छ नेपालबाट।
हजुर, जो सेनाले ट्र्याक खनिराखेको भनेको छ त्यही सेनाले गरिरहेको कामको भने टिङ्करको सडकको कुरा,
त्यसैमा पुग्छ। यो महाकाली कोरिडोरको दार्चुला तिङ्कर सडक
दार्चुला टिङ्कर सडक यसपटकबाट अब जेठबाट जनताले,
होइन, दार्चुला तिङ्कर भनेर धेरै छ अझ तपाईँको, त्यसको अर्थ अनर्थ नलागोस्। दुमलिङबाट तिङ्कर पुग्नु भने त बिचमा अझै 40-50 किलोमिटरभन्दा बढी छ, त्यहाँ बिचमा बस्ती छैन।
हजुर,
अब सोझै हाम्रो छाङ्ग्रा दुमलिङमा खलङ्गाबाट जो सडक गइरहेछ, अब दुमलिङमा चाहिँ जेठमा चाहिँ गाडी पुग्छ सदरमा,
अब दुमलिङबाट दार्चुला चाहिँ पुग्न अथवा खलङ्गा, हजुर, त्यसो भए दुमलिङका जनताले खलङ्गा पुग्नै गर्नका लागि गाडीबाटै जेठ पछाडि नेपालकै बाटो प्रयोग गर्न सक्ने अवस्था बनो।
गाडीबाट नेपालबाट आउन सक्छ, बन्छ बन्छ।
तर यो बाटो चाहिँ खास गरी हुन त अहिले महाकाली करिडोर भनेर यो त्रिदेशीय उता कैलाश मानसरोवर जोड्नेसम्मको रुट अन्तर्गत खोलावारी नेपाल खोलापारी भारत बिचको करिडोर अन्तर्गत काम भइरहेको देखिँदो रहेछ। त्यहाँ चाहिँ यो काम भएको त 65-66 सालतिरबाट सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाबाट पहिलो बजेट परेको तपाईँ बताउँदै हुन्थ्यो होइन? काम किन कच्चा गतिमा भयो? यो काम किन अगाडि बढ्न सकेन?
हो। अब यसकै कुरा के हो, अब त्यो एकदम हाम्रो कस्तो हो भने यो तराई जस्तो, यो मध्य पहाड जस्तो एकदम माटो मेसिनले निर्माण हुन सक्ने ठाउँ होइन। त्यो एकदम ठुला ठुला चट्टान, धेरै ठुला चट्टानहरू, त्यसमा चाहिँ ठुलो मात्रामा विस्फोटक पदार्थ प्रयोग गर्नुपर्ने, विस्फोटकै विस्फोटकमा निकाल्नुपर्ने। अधिकांश 80% भूभाग त्यो रोडको चट्टानी भूभागमा पर्छ, कडा चट्टानहरूमा पर्छ र त्यसमा विस्फोटकले मात्रै सडकको काम हुनसक्छ। यस कारणले अब नेपाल सरकारले सुरु गर्दाखेरि विस्फोटकको अभाव हुने, समयमा विस्फोटक पदार्थ उपलब्ध नहुने, नेपाली सेनाले उपलब्ध नगराउने, यसले ढिलो भयो भनेर हामीले आर्थिक वर्ष 77-78बाट यो मैले नै त्यसमा धेरै पहल गरेँ, 2-3 वर्ष लगातार मेहनत गरेर रक्षा मन्त्री ईश्वर पोखरेललाई दार्चुला नै लगेर साइट भिजिट गराएर नेपाली सेनालाई हामीले दिने निर्णय गऱ्यौँ।
हजुर, हजुर।
किन भन्दाखेरि नेपाली सेनालाई त्यो दियो भने त विस्फोटक पदार्थको समस्या हलुने भयो हो।
हजुर।
त्यसकारण पहिले चाहिँ विस्फोटकको कारणले चाहिँ ढिलाइ भएको हुनाले हामीले आर्थिक वर्ष 77-78 देखि नेपाली सेनालाई यो सडक जिम्मा लगाएपछि त्यसमा प्रगति धेरै भएको छ।
ए, भनेपछि यो प्रगति धेरै भएको छ। योले पक्की पुलकै स्वरूप, पक्की बाटोकै स्वरूप चाहिँ यसले कहिलेसम्म लिएला?
त्यसमा त टाइम लाग्छ अझै। अब खलङ्गाबाट सुनसेरासम्मकै 40 किलोमिटर, जहाँ अहिले ब्यास गाउँपालिका सदरमुकामसम्मको 40मा 30 किलोमिटर पक्कीको ठेका भएको छ, 10 किलोमिटर त्यहीँ बाँकी छ।
हजुर।
अब यसमा अझै समय लाग्छ कालोपत्रीको लागि।
अर्को कोणको चाहिँ चर्चा के सुनिँदो रहेछ भन्दाखेरि तुइन तरो अथवा 1.5 घन्टा तल गएर पुलै कटेर जो मालको पुल छ त्यो कटेर पारी गइसक्दाखेरि पक्की पुल मार्फत हामी 2 घन्टामा चाहिँ खलङ्गा पुग्छौँ भने यो लामो बाटो किन प्रयोग गर्ने भन्ने मानसिकता पनि रहेको भन्ने सुनिन्छ। यो भूगोलको।
अब त्यो त यसो हुन्छ, त्यो बिस्तारै हामीले बानी गर्नुपर्छ। अब सुविधा छ भन्दैमा हामीले अर्को देशको भर पर्ने कुरा हुँदैन, हामीले न्यूनतम आधारभूत सुविधा हामीले दिनुपर्छ।
हजुर।
अब छिटो त के के हुन्छ के के हुन्छ, अब तिनीहरूले
तर बजार र मान्छे जीविका चलाउने मामिलामा त भारतकै बजारमा आश्रित छ नि।
हो त्यहाँ बरु त्यो के भने सदरमुकाम आउनुभन्दा पनि अब त्यहाँको बासिन्दाहरूको बसोबास, इष्टमित्र, सांस्कृतिक रूपमा बिहेबारी वारिपारी हुन्छ, त्यो चाहिँ एकदम महत्त्व जानै पर्ने हुन्छ। किनभने त्यहाँ अब हाम्रो धेरै सम्बन्ध छ, पारिपट्टि वारिपट्टि दाइ भाइहरू बस्छन्, अर्को कुरा चाहिँ इष्टमित्रहरू बस्छन्, बिहेबारी नै वारिपारी भइरहन्छ।
हजुर। हो।
त्यो हुनाले अब त्यहाँबाट सदरमुकामबाट त्यहाँ जाने कुरा त 2 दिन लाग्छ।
हजुर।
त्यस कारणले पनि त्यहाँ आवश्यक छ पुल आवश्यक। अझै त्यो भने सडक पुगेर पनि दुमलिङमा महाकालीमा झोलुङ्गे पुल आवश्यक छ। त्यसको लागि हामीले अझै प्रयास गर्नुपर्छ। मैले माननीय हर्क साङपाङज्यूसँग पनि म सहकार्य गर्छु त्यो तुइन उन्मूलनमा उहाँको सहभागिता रहोस्।
यो त सरकारी स्तरबाट कूटनीतिक सम्बन्ध मार्फत त्यो प्रयत्न नभएको हो विगतमा?
बिल्कुल प्रयत्न भएर यहाँ दशौँ पटक प्रयत्न भएको। दिल्लीमा तपाईँको प्रधानमन्त्रीज्यूसँगै कुरा भयो, म त्यसकै टोलीको सदस्य हो नि त, म भारत भ्रमणमा हाम्रो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजी र भारतका प्रधानमन्त्रीका नरेन्द्र मोदीजीका बिचमा समेत कुरा भएर दुमलिङको एजेन्डा एक नम्बरमा राखेर पनि पछि उहाँहरूले निर्णय गर्दाखेरि चाहिँ त्यसलाई दिएनन्।
हो।
अब त्यो उहाँहरूको सेक्युरिटी एजेन्सीहरूको कन्सर्नको कारणले आएन भन्ने हामीलाई अनौपचारिक जानकारी आयो। पछि पोलिटिकली होइन, अब हुनेवाला छैन भनेर म निराश त हुन खोज्दिनँ, प्रयासमै आखिर एउटा आशा हुन्छ।
ए, भनेपछि त्यहाँ जति प्रयत्न गरे पनि हुनेवाला छैन त्यसो भए। हजुर। हजुर।
अब तर चाहिँ पछिल्लो पोलिटिकली च्यानलबाट के आयो भने उनीहरूको सेक्युरिटी एजेन्सीहरूले त्यो हाम्रो चाहिँ अलिकति सैनिक एरिया हो, माथिल्लो एरियामा चाइनासँग कुनै पनि बेलामा एउटा वार हुन सक्ने, अनि त्यसमा चाहिँ पक्की संरचनाहरू यो नेपाल भारत जोड्ने हुँदाखेरि हाम्रो सुरक्षामा असर पर्छ भन्ने किसिमले माथिल्लो भेगको त्यो दुमलिङभन्दा माथिको, दुमलिङभन्दा माथि हामीले 3टा मागेका थियौँ।
हजुर। ए, अझ दुमलिङभन्दा माथि तिनटै माग्नु भएको, दुमलिङकै दिएको छैन जो 50-60 किलोमिटरकै आसपासमा छ बोर्डरभन्दा चाइनासँगको।
दुमलिङमा तिनवटा मागेका थियौँ। एउटा हो त्यो दिया। दुमलिङभन्दा माथि हामीले त्यो घाँटीबगड भन्ने ठाउँमा मागेका थियौँ।
हजुर।
अन्त त्यहाँ बस्ती छैन तर मान्छेहरू वारपार गर्छन् त्यहाँ पनि। अनि छाङ्रुमा पनि हामीले जहाँ अहिले सीतापुल भन्ने छ त्यहाँ पनि हामीले पुल मागेका थियौँ, त्यहाँ काठी पुल छ, त्यहाँ पनि दिएन, जहाँ कि त्यत्रो बस्ती छ छाङ्रुमा, त्यहाँ काठी पुललाई रिप्लेस गरेर चाहिँ झोलुङ्गे पुल बनाउने कुरालाई पनि अनुमति दिएन।
हजुर। हजुर।
दुमलिङभन्दा माथि 3टा मागेका थिएँ, 3टै दिएन।
त्यो चाहिँ भारतले खास गरी जो लिपुलेकको एजेन्डा आयो र खास गरी नेपालको नयाँ नक्सा जो जारी भयो त्यसप्रति असहमति जनाउँदै यो भइराखेको छ कि उसको अरू कुनै छ?
मलाई लाग्दैन त्यस्तो लिपुलेकको नक्सा,
किनकि हामी लिपुलेक सहितको जो नक्सा सार्वजनिक भयो र खास गरी नक्सामा त हामी छौँ, भोग चलनमा आजको दिनमा पनि छैनौँ, कालापानीदेखि लिपुलेकसम्मको अवस्था।
त्यो मलाई लाग्दैन त्यस्तो। त्यो कारण, त्योभन्दा पनि उहाँको कारण के हो भने उनीहरूले अब चाइनासँगकै आफ्नो चाहिँ ऊ हेरेर हुन्छन्। त्यो चाइनासँग कुनै पनि बेला वार हुनसक्छ, त्यो वार हुँदाखेरि चाहिँ नेपालको भूमिमा त चाइनाको सेना आउन सक्छ, त्यहाँबाट आएपछि यो पुलहरूले गर्दाखेरि उनीहरूको चाहिँ आवागमन सजिलो हुन्छ भन्ने किसिमले उनीहरूले अहिले पनि चाहिँ त्यो चाइनिजहरूसँगकै उनीहरूको एउटा ह्याङओभर छ, पहिले पनि युद्ध भयो हुनाले।
हजुर। तर प्रगाढता हेर्नुहोस्, कैलाश मानसरोवर जो चाइना नै पर्छ उनीहरूले त्यसका लागि त पाइलट प्रोजेक्टको रूपमा यी करिडोरका कामहरू त गरेकै छन् नि सडकको।
त्यो त अब यसो भयो, त्यो कैलाश मानसरोवर त हिन्दूहरूको एउटा आस्थाको कुरा भयो। अब चाइनाले इकोनोमीलाई पनि हेर्छ त्यहाँ कि अब त्यो त उसले खुला गरिदियो भने त भारतीय त करोडौँ मान्छे जान्छन् त्यहाँ कैलाश मानसरोवर दर्शन गर्नको लागि। त्यो व्यापार र उसको चाहिँ पर्यटनको हिसाबले पनि उनीहरूले त्यो त गर्छन्।
हजुर।
अब हाम्रो पनि दार्चुलाको यो जुन बाटो छ यो महत्त्वपूर्ण कुरा त यो बाटो कैलाश मानसरोवर यात्राको लागि सबभन्दा सहज बाटो हो।
हजुर।
हामी तपाईँको तिङ्करको लिपुलेक, हाम्रो अहिले चाहिँ तिङ्कर लिपुलेकबाट हामी जान्छौँ। पहिले त्यो जुन लिपुलेकबाट हामी आजभन्दा 50, 60, 70, 80 वर्ष पहिले त हामी त्यो लिपुलेक त्यो त अहिले भारतीय नियन्त्रणमा छ, त्यो अब हाम्रो नक्सामा भए पनि स्वामित्व भारतको छ।
हो,
तर अहिले हाम्रो भोगचलन भन्ने आज नेपालपट्टिको यता यो हाम्रो अहिले हाम्रो स्वामित्वमा रहेको तिङ्कर लिपुलेक मार्फत हामी गइरहेछौँ।
हजुर,
यो बाटो जुन अहिले कोरिडोर बनिरहेछ, यो दुम्लिङ हुँदै छाङ्ग्रू तिङ्कर भएर चाहिँ यो कैलाश मानसरोवर जोड्ने एकदम छोटो बाटो हो। यसलाई हामीले अहिले अध्यागमनको स्वीकृति भएको छ, त्यहाँ स्थापना गर्न सकिरहेको छैनौँ। पारिपट्टि चाइनापट्टि पनि अध्यागमनको स्थापना भयो भने यसबाट चाहिँ लाखौँ हिन्दूहरू, नेपालीहरू, भारतीयहरू सहज रूपमा कैलाश मानसरोवर जान सक्ने बाटो पनि हो।
ओके। अब मेरो अन्तिम प्रश्न, करिब समय सकिएको छ। जस्तो हुन त अब तपाईँले धेरै कुरा भनिसकेपछि यथार्थ पनि अहिले थाहा भयो। अन्तिममा तपाईँको दार्चुलावासी वा देशवासीहरूलाई के आह्वान छ? किनकि जहाँ हर्क साम्पाङजी गएर श्रमदान गरेर पुल बनाइसके पछाडि अझ बढी यो हाइलाइटमा आएको छ, एउटा राष्ट्रिय एजेन्डा जस्तो र मुद्दा जस्तो पनि बनेको छ। अरू बेला त्यहाँ पुलै थिएन रहेछन्, हर्कजीले गएर पुल हालिदिनु पर्ने बाध्यता रहेछ भन्ने एक खालको त्यो सन्देश पनि गएको थियो।
त्यो एकदम गलत, त्यो गलत, मैले त्यो एकदम गलत कुरा हो।
तपाईँ के आह्वान छ?
त्यस्तो हामीले फेरि उहाँले गरे
तर तपाईँ र हर्कजी बीच हातेमालो गरेर एउटा सहकार्य गरेर अलि इफोर्टमा धेरै काम गर्न सक्नु
होइन, म त भनिरहेको छु नि त, म त के भनिरहेको छु भने तुइन उन्मूलनको सवालमा हातेमालो गरौँ नि त। मेन कुरा एजेन्डा कहाँ हो त? अहिले तपाईँको देशवासी जनताहरूले के महाकालीमा तुइन उन्मूलन गर्नको लागि न कन्सर्न राखिरहेछन्।
हो।
अनि तपाईँको चाहिँ पुल त हामी पनि बनाइरहेको छौँ, आगामी वर्ष पनि कमसेकम 15-20 वटा पुलहरू प्रस्तावित गरिरहेछौँ नि त।
56वटै कति त तपाईँले अघि भन्दै हुनुहुन्छ।
अनि अब भनेपछि त्यो मूल इस्यु जनताको आकर्षण हुने इस्यु के हो भने तुइनमा मान्छेहरू मर्या हुनाले मान्छेहरू सेन्टिमेन्टल भावुक भाव यहाँ सुन्नुहोस्, भावुक भएका हुन्।
सकिन्छ भन्ने तुइन विस्थापनमा लागो
देश विदेशबाट सहयोग गरे पनि त्यो तुइन उन्मूलनको लागि गरे भने रियलमा जानु पऱ्यो नि त।
तुइनकै लागि
मान्छेहरूले हामीले चाहिँ एउटा क्षणिक उसमा गएर एउटा चाहिँ सस्तो लोकप्रियतामा जानु कुरा भएन, कसैले आरोप लाउँछन् भने डरेर पनि भएन, रियलिटीमा जानु पऱ्यो नि त।
हो।
तुइन उन्मूलन हो भने यो देशका जनताले जे पनि कन्ट्रिब्युसन गर्छन्, र त्यसको लागि भएका कुरालाई त्यो मूल मुद्दा छोडेर हामी खालि एउटा छकाउने कुरामा जानु कुरा भएन। मैले अगाडि पनि भने मेरो त निर्वाचन क्षेत्र हो, त्यहाँ एउटा पुल बन्दैछ, एक दुई गाउँका जनताले 20 मिनट भए पनि हिँड्न टुट्या छ।
खुसी नै हुन्छ तपाईँ, तर जनसहयोग चाहिँ तुइनका लागि थियो।
जग्गा यहाँ त्यो म स्वागतै गर्छु भने मैले सम्मान पनि गरेँ, त्यसमा मेरो पनि सहभागिता हुन्छ, श्रमदानबाट हुन्छ कि आर्थिक हुन्छ, म गर्छु, म त्यसमा कुनै छैन, मैले उहाँप्रति सम्मान पनि गरेँ। तर अहिले देशव्यापी रूपमा जनताहरूको एउटा सारा नेपालीहरूको त्यहाँ ध्यान केन्द्रित भएको भनेको त्यो तुइनमा मान्छेहरू मरेको हुनाले, त्यो फोटो हुनाले मान्छेहरू आकर्षित भएका हुन्।
हजुर
त हामी त्यहाँ किन त्यहाँ जानुपर्छ, त्यो ठाउँको कुरा गर्नुपर्छ, त्यो ठाउँमा नभएको कुरालाई कसरी गर्ने भन्ने कुरामा जानुपर्छ, यसमा सहकार्य गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर के हो भने कतिपय मान्छेहरूले होइन होइन तुइनै उन्मूलन भएको छ भनेर जुन भ्रम छरिरहेछन् नि, त्यो खण्डन गर्ने पनि दायित्व मेरो हो।
हजुर,
म त्यहाँको जनप्रतिनिधि हुँ, झुटो कुरालाई देशव्यापी रूपमा फैलिने दिने कुरा हुँदैन।
जम्मा घट्टे खोलामा पुल हालिराखिएको हो, त्यो पनि 100 मिटर आसपासमा अर्को पुल छ।
अहिले भएको ठाउँमा तुइन उन्मूलन होइन, त्यहाँ काठे पुल थियो, त्यो एउटा महाकाली नदी पनि होइन। जहाँ त्यो बालबच्चा तर्न देखाएको, जहाँ मान्छेहरू त्यहाँ बितेको घटना भएको महाकाली नदी हो, त्यो नेपाल भारत सीमामा हो, त्यहाँको तुइन उन्मूलन गर्नु बाँकी छ, जनताले माग गरेको त्यो कुरा हो।
अहिले हर्कजीलाई सहयोग गरेको पनि त्यसका लागि हो नि।
अहिले मैले बुझेको पनि देश सारा मान्छेहरूले त्यही कुरा उन्मूलन होस् भन्ने कुराले गरे हो।
हो हो,
त्यो भन्दाखेरि अब यो कुरा त रियालिटी त आउनुपर्छ, यसमा चाहिँ मान्छेहरूले कसैले आरोप लाउने त्यो भ्रम नजाओस्, मेरो चाहिँ भ्रम त जानु हुँदैन।
जस भ्रम नजाओस् भन्ने तपाईँको अपिल। हस्,
एउटा त तपाईँको त्यहाँ पुलै बनाउन सकेका छैनन्। अझ हिजो एउटा कञ्चनपुरबाट को भन्दै थियो त्यहाँ के हेरेर बस्या, त्यहाँ पुल छ, दुम्लिङको मध्यमा पुल छ, मेन बाटोमा पुल छ, तर हामी प्रत्येक टोलमा हामीले पुर्याउन सकेका छैनौँ। दार्चुलामा त्यो पुर्याउनु पनि सकिँदैन, हजारौँ पुल पाइन्छ।
त्यो सम्भवै छैन, तपाईँले अघि भनिसक्नु।
अब एउटा टोलमा हर्कजीले पुर्याइदिनु भएको छ, त्यो स्वागत योग्य छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्छ गणेशसिंह ठगुन्ना, उहाँ दार्चुलाबाट प्रतिनिधि सभाका लागि निर्वाचित एमालेको एउटा नेता पनि, पूर्व मन्त्री। तेस्रो पटक उहाँ प्रतिनिधि सभामा आउँदै गर्दा आजको दिनमा दार्चुला फेरि एउटा राष्ट्रिय मुद्दा बनेको छ। महाकालीको तुइन विस्थापित गर्ने भनेर जसरी हर्क साम्पाङहरू कम्मर कसेर लाग्नुभयो, यत्न सफल हुन सकेन। तर घट्टे खोलामा उहाँले पुल हालेर भए पनि एउटा राहत दिएकोमा गणेशसिंह ठगुन्नाले स्वागत गर्नुभएको छ र धन्यवाद नै दिनुभएको छ। तर भ्रम नछरियोस् उहाँको सन्देश छ, महाकालीमा तुइन विस्थापनका लागि काम भइरहेको छैन, जनताको सहयोग त्यसैका लागि थियो, उहाँको अपिल पनि त्यो छ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।